चाडपर्व नजिकिएसँगै बजारमा अनियमित गतिविधि देखिन थालिसके। तर बजार अनुगमन र आपूर्ति व्यवस्थापनको जिम्मा पाएको वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग भने बल्ल बजार अनुगमनको चाँजो पाँजो मिलाउँदैछ। अघिल्ला 2 वर्ष करिब नियमित जस्तै भएको बजार अनुगमन यो वर्ष भने अहिलेसम्म सुरु हुन सकेको छैन। चाडपर्वलाई लक्षित अनुगमनका लागि राजधानी तथा क्षेत्रीय स्तरमा टोली बनाउन लागेको विभागको भनाइ छ। कस्तो छ त विभागको बजार अनुगमन योजना?
हामीले उपत्यका बाहिरको लागि 7वटा चाहिँ यो लक्षित गरेर पूर्वाञ्चलमा 2टा टिम, मध्यमाञ्चलमा 2टा, पश्चिमाञ्चलमा 2टा, सुदूरपश्चिम र मध्यपश्चिममा 2टा गरेर, सुदूरपश्चिममा एउटा गरेर 7वटा टिमलाई हामीले चाहिँ मोबिलाइज गर्ने। त्यसमा चाहिँ खाद्य तथा गुण नियन्त्रण विभागको प्रतिनिधि, गुणस्तर तथा नापतोल विभागको प्रतिनिधि, वाणिज्य विभागको प्रतिनिधि, होइन।
चाडपर्वको समयमा मिठाई, खाद्यान्नदेखि लत्ता कपडासम्म बढी खपत हुन्छ। यस्तै मौका छोपेर बजारमा कालोबजारी गर्नेको सङ्ख्या पनि ह्वात्तै बढ्छ। अनावश्यक रूपमा कालोबजारीको सक्रियताले खर्च गर्नै पर्ने बाध्यतामा परेका उपभोक्ता मर्कामा पर्छन्। यस्तो अवस्थामा उपभोक्ताको एउटै भरोसा जिम्मा पाएका सरकारी निकायसँग हुन्छ। बजारको अनियमितता सरकारले रोकिदेला भन्ने उपभोक्ताको अपेक्षा अहिलेसम्म सरकारले पूरा गर्न सकेको भने छैन। ठुला पर्वको समयमा मूल्यमा एकरूपता नहुने, म्याद गुज्रिएका खाद्यवस्तुको बिक्री वितरण, मूल्य सूची नराख्नेदेखि कृत्रिम अभावसम्मको कालोबजारी बढ्छ। तर वाणिज्य विभागको बजार अनुगमन चलिरहे पनि उपभोक्ता ठगिने क्रम रोकिएको छैन। त्यसो त विभागले अरू सरोकारवाला निकायसँग समन्वय पनि गर्न सकेको छैन। यो तथ्य त विभाग पनि स्वीकार्छ।
जो हामी कहाँ मिसावट यसरी भएको छ भन्ने कुरा चाहिँ देखिँदैन, तर आफू पनि उपभोक्ता भएको नाताले हामी पनि देख्छौँ। तर अब यही हो मिसावट गर्ने मान्छे, यहाँबाट मिसावट भएको छ भन्ने कुरो अहिलेसम्म चाहिँ हामीले त्यति फाइन्ड आउट गरेको जस्तो मलाई लाग्दैन।
गत वर्ष वाणिज्य विभागले 3352 व्यावसायिक फर्मको अनुगमन गरेको बताएको छ। विभागसँग 115 भन्दा बढी उपभोग्य सामग्रीको अनुगमन गरेको तथ्याङ्क छ। उपत्यकामा 2927 फर्म र उपत्यका बाहिर 425 फर्ममा अनुगमन गरेको थियो। तर अनुगमन र मापदण्ड उल्लङ्घनको अनुपातमा विभागले गरेको कारबाहीको सङ्ख्या न्यून छ। सबैभन्दा बढी पेय पदार्थमा 6652 म्याद नाघेको सामान बरामद गरेको थियो। गत वर्ष 848लाई स्पष्टीकरण सोधेको थियो। विभागले बजार अनुगमनका क्रममा मूल्य सूची राख्न, म्याद गुज्रेको सामान नराख्न व्यवसायीलाई निर्देशन त दिन्छ, तर निर्देशन पालना भए नभएको दोहोर्याएर अनुगमन हुँदैन। त्यसैले पनि बजार अनुगमन उपभोक्तालाई राहत दिने गरी प्रभावकारी बन्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरज प्रधानका साथ बालकृष्ण शर्मा, काठमाडौँ।